सार्दाखेरि त मेरो त यो खुट्टा के भयो
आउनु बाबा।
खुन आयो।
यसो गर। पसेको छैन दबाई भित्र छ।
बसेर पोलिसको।
खुन उकुन्जेल लाउनु कि अनि खुन बन्द हुने
त्यो दुईटा ल्याइदेऊ न, दुईटा।
भयो के भयो।
तमासा गर्छिस्।
हेलो सबैजनालाई नमस्ते, जय मसीह, होप सबैजना सन्चै हुन्छ भनेर। Welcome back to my channel. तपाईँहरू सबैजना स्वागत गर्दछु यो मेरो नयाँ भिडियो नयाँ ब्लगमा। गाइज आज चाहिँ मेरो लास्टै नराम्रो दिन के, लास्ट नराम्रो दिन। बिहान मलाई सफारीले ठग्यो, 150 रुपियाँमा 100 रुपियाँ लियो होइन। अनि के भयो बिहान फेरि के पो भयो भाउजू?
नसोधिकन चोरेपछि त्यस्तै त हो।
अनि रिचार्ज कार्ड ल्याएको भरे मैले स्क्र्याच गरेको भित्तामा होइन, स्क्र्याच गरेको भित्तामा भरे नम्बरै मेटी गयो।
नसोधिकन होइन मम्मी, भाडा दिएर 50 रुपियाँ दियो, घरतिर आउनु पर्दैन त। भाडा दियो त्यहाँ भन्नु हुन्छ मम्मी।
अनि बेड सार्दा सार्दै लास्टमा खुट्टामा चोट लाग्यो। एकदम नराम्रो दिन रहेछ क्या आज चाहिँ मेरो लागि चाहिँ। सो गाइस मेरो चाहिँ लास्ट कस्तो कमेडी भयो क्या।
बरु आफ्नो त्यो चाहिँ बानी गर्नु।
अघि बेड सार्दा सार्दै होइन, त्यो भाउजूको बेड, भाउजूको रुममा भएको बेड चाहिँ मेरो रुममा, मेरो रुममा भएको बेड चाहिँ भाउजूकोमा सारेको। अनि त्यसपछि सार्दा अलिकति मात्रै लागेको थियो त्यो बेड होइन, त्यो बेडको त्यो खुट्टा हुन्छ नि त्यो अलिकति मात्रै लागेको थियो।
त्यो राख्नु भित्र त्यो होइन, त्यो।
कस्तो खुन आएको होइन, म त कस्तो डर लाग्यो खुन देख्नु बित्तिकै। तर त्यस्तो लाइक बिहोसै हुने गरेपछि त्यस्तो भएन होइन, तर खुन चाहिँ बढी नै आएको छ। सो गाइज यो भिडियो सुरुदेखि अन्तिमसम्म सबैजनाले हेरिदिनु होला।
अब भाइ उसको घाउमा आइदिनुहुन्छ क्या।
अब यसलाई कसरी बाँध्नु? ओहो आज बेड सार्दाखेरि त मेरो त यो खुट्टा के भयो
आउनु बाबा।
खुन आयो। ए भाउजू मेरो खुट्टामा खुन आयो, हस्पिटल जानुपर्छ क्या हो?
हो, नौै हुन्थ्यो, नौनै हुन्थ्यो।
खुनै खुन पनि खुन खुन त म त बेहोस भएँ,
भयो भाइ, thank you. हजुर नै बाबु यता गर्नुपर्छ होला हौ यसलाई।
एकछिन नबान म त्यो
पसिनै आइसक्यो यहाँ हेर्नु त मेरो।
मम्मीको दबाई हाल्नु न, मम्मीको दबाई,
पर्दैन पर्दैन, अब म त डक्टरकोमा जान्छु, मम्मीको दबाई चाहिँ हाल्दैन म।
मम्मीको दबाई त एकदम राम्रो। त्यो खुन पुस्नु त पनि सबैलाई लाग्छ अहिले।
नाटक नगर। सबै कुन अब काम गर्छ
मेरो खुन त कस्तो रातो रहेछ।
त्यो
होइन, त्यो
यहाँ मेरो खुट्टा
कपडाले नै बाँधिदिनु भयो।
बिस्तारै मम्मी,
अन्धातिर हिँड्दा पनि काम गर्छ नि त नि।
त्यो सानो त हुन्छ ह्यान्डप्लासमा नि, कसो लानु, 4-5 वटा लाउनु पऱ्यो,
दुईटा ओर्छ।
बिस्तारै
ल्याइदिनु।
ल्याइदे त।
बिस्तारै लगाइदिनु।
हो, तमासा नदेखा धेरै।
पोल्छ नि त यो झार। भयो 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 भयो,
पर्छ नि, हुन्छ नि।
झन् ग्लास त लाउनु हुँदैन हौ मम्मी।
हो।
त्यो किनभने झन् गुम्सिन्छ नि त।
यतिकै होस्।
हुन्छ एकछिन खुन उकुन्जेल लाउनु कि अनि खुन बन्द हुने बाबा।
त्यो दुईटा ल्याइदेऊ न, दुईटा।
भयो के भयो।
तमासा गर्छिस्। पहिले चोट परेको हो त, योभन्दा त कति कति चोट परेको।
अपुई मम्मी भयो क्या?
पुस्नु परेन यो दबाईले रोग
भयो
लगाइदिनु। हो, उसको अनुहार चाहिँ किचुक्कै बनायो।
भयो क्या मम्मी,
त्यो खुन पुस्नु परेन।
भयो भयो।
यसो गर, यसो गर।
या अझै म
पसेको छैन दबाई भित्र छ।
बसेर पोलिसको।
त्यो
ए भयो क्या तेरिका।
ओ।
भयो क्या मम्मी यो।
कहिले तँलाई चोट परोस् न अनि
सन्चो भएन भने लाने हस्पिटल जानु।
आज यो बेडले गर्दाखेरि आहो कस्तो हेभी रहेछ क्या यो बेड त।
त्यो आमा छोरी कसरी लानु हो त?
यो बेडले गर्दा अस्ति मम्मी र म बिस्तारै बिस्तारै यो बेडले गर्दाखेरि आज मेरो खुट्टा नै काट।
आज झन् आज त
आज मलाई यो बेडले गर्दाखेरि यसको टेकु यो यस्तो यस्तोले अलिकति ओहो पुरै घाइते नै बनाइदियो मेरो खुट्टामा चोट लगाएर।
राम्रो तपाईँले
तलको तिम्रो हो क्या होइन?
यस्तै अहिले चाहिँ टेप लगाइदिएको छु।
कुनै तलको चाहिँ त्यहाँ हो क्या हो?
बेड ओसार पोसार गर्दाखेरि त लास्टै गाह्रो हुँदो रहेछ।
कहिले चोट पर्यो त, कहिले चोट पर्यो जन्मदेखि तिमीहरूलाई कसरी गरेर मैले गरेको छु म।
सुरु गर्नु नि त।
अनि
त्यही सुन्न बाँकी थियो।
त्यो के अरे सुन्नु बाँकी छैन, तिमीले चोट परेकै छैन।
तर अस्ति हाम्रो यो डेडीले ल्याइदिनु भएको थियो कुखुरा, त्यो कुखुरालाई पनि मम्मीले यो दबाई लगाइदिनु भएको थियो, निको भयो।
ल्याङफ्याङ बनाइदियो एक चोक्टा मासु निकालेर ल्याङफ्याङ।
5-6 महिना त अस्ति रुडियाएर मात्रै मरेको न, 5-6 महिना त अन्डा त कति दियो दियो त्यो।
त्यो कुकुरमा त उता चाहिँ ऊ हुनेसुको बुवा कसरी भयो, अनि उता अर्को भाइ खुट्टा भाँचेर आयो।
आज चाहिँ हामी बिजी बिजी छौँ। आजको मौसम यस्तो दामी छ कि यस्तो दामी छ। यस्तो दामी मौसममा चाहिँ आज चाहिँ मेरो खुट्टामा चोट लागेको छ। आया चोट लागेको छ। के गर्नु, आज बेड सार्दा सार्दाखेरि चाहिँ अलिकति मात्रै लागेको थियो होइन, कति धेरै खुन आएको क्या भनेको। म त एकछिन त कस्तो डर लाग्यो। अनि यहाँ हेर्नुहोस् आजको मौसम चाहिँ यस्तो छ, कुल अनि एकदमै राम्रो शीतल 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 छ यहाँको मौसम चाहिँ। I think चाहिँ सबै एरियातिर यस्तै छ होला। नेपालको मौसम एकदमै बेस्ट, तर गर्मी भएपछि लास्ट होइन नमजा आउने। तर आज चाहिँ एकदमै राम्रो मौसम छ है, वेदर चाहिँ एकदमै लाइक कुल शीतल हावा चलिरहेछ, घाम पनि लागेकै छैन क्या। यहाँ हाम्रो पछाडिको घरको पछाडिको भ्यू अलिअलि सिम सिम पानी पनि पर्न आँटेको जस्तो छ। यस्तो राम्रो मौसममा नराम्रो चिज हुने भनेको चाहिँ मलाई मात्रै क्या। यहाँ खुट्टाले चाहिँ आज मलाई लास्ट गाह्रो बनाइरहेछ हिँड्नको लागि। सो गाइस खल्च्याङ खल्च्याङ गरेर हिँड्नुपर्छ। सो गाइस अनि स्टे सेफ, तपाईँहरू पनि केयर, आफ्नो केयर गर्नु होला। म जस्तो खुट्टा चाहिँ यसरी नठोकाउनु होला, बेडतिर ठोकायो भने फेरि खुन आउँछ, खुन आउँदाखेरि यस्तो डर लाग्यो कि मलाई त हो होइन। सबैजना आफ्नो केयर गर्नु होला, ख्याल गर्नु होला, टेक केयर। मम्मी मम्मी काम गर्दै हुन्छ? यहाँ हाम्रो मम्मीले चाहिँ
छोरीले आया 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 भनेपछि काम गर्नु परेन त मलाई। छोरी अब छोरीलाई चटपटक नलागिकन हुर्काएको छोराछोरीलाई अब आमालाई चाहिँ कसरी गर्ने हो अब।
अलिकति मात्रै चोट लागेको छ, अब निको भइहाल्छ नि। र कस्तो उयो क्या, अलिकति मात्रै लागेको होइन त्यो खुट्टा, अन्त पुरै खुनै खुन आयो क्या। यहाँ चाहिँ हाम्रो अल सेट भइसक्यो। अब यता भाउजूको अब रेडी यता पनि। यो रिस उठ्ने क्या मलाई, यो बेडदेखि चाहिँ साह्रै रिस उठ्यो अब।
यो बेडमा नसुत्नु पर्यो होइन नि, यो सखुवाको हो कि पहिले जमानाको हो नि त, बेड हो नि त यो सखुवा थाहा छ छैन?
त्यही त अलिकति मात्रै लागेको होइन कि खुन त तुरुरु निस्केको हो नि त।
त्यही भएर अनि होइन, त्यो भएर हो, त्यो खुट्टा नाजुक छ,
नाजुक होला।
त्यही भएर त्यस्तो भएको गाइजहरू। नत्र त
त्यही यो ठुलो रहेछ नि, यो बेड ठुलो छ।
बेड ठुलो छ यो,
भाइलाई खेल्न पनि इजी, यताउता गर्न।
भाइलाई सजिलो छ क्या, त्यही भएर यता उता गरेको।
गाइस तपाईँहरू पनि यसरी बेड सार्दाखेरि चाहिँ अलिकति केयरफुल भएर सार्नु होला, नभए म जस्तै खल्च्याङ खल्च्याङ पाराले हिँड्नुपर्छ।
मम्मी फर्काउनु राम्रोसँग मिलाइदिनु न, तङ्ना मिलेकै छैन म त।
खुट्टामा चोट लागेर आज
भाँडा पनि धोएको छैन मैले।
काठमाडौँबाटै लिएर आएको हो क्या?
चाहिँ भाँडा पनि धोएको छैन अनि लुगा पनि पो धुनु छ त। यस्तो भाउजू पाउनु त भाग्यमानी हो भाउजू।
यही धेरै भयो।
धोइदिनु है लुगा पनि, म भाइलाई हेरिहाल्छु। भाँडा
खुवाइदिनु पनि कि नुहाइदिनु पनि सब गर्।
खुवाइदिनु त आफै खाइहाल्छु नि।
होइन, त्यो पनि गरिदिन्छ नि, त्यति गरेपछि त के भयो?
अबै भाँडा धुनु छ, लुगा धुनु छ, लुगा पट्याउनु छ। भाउजूले गरिदिइहाल्नुहुन्छ नि, म नानीलाई हेरिहाल्छु नि।
हो, गरिदिइहाल्छ।
यस्तो भाउजू चाहिँ सबैको हुनुपर्छ क्या।
हो।
तपाईँहरू पनि काम गर्दाखेरि चाहिँ केयरफुल भएर काम गर्नु है गाइज। टेक केयर सबैजना, बाई बाई।